बके पाँडे सोल्टीलाई त गाडीले हानेर मारेछ नि। अहिले आत्मा भड्किएर गाउँभरि तर्साएर जात्रा छ अरे यार।
के साह्रो हो तँ चाहिँ हावा कुरा गर्छ यार। ऊ त्यहाँ हेर त, जसलो मोसनमा पाँडे हजुरबा जिउँदै हिँडिरहेछन् त।
अप्पो हो त रहेछ त यार। हल्का पाँडे सोल्टी जिउँदै भएको अवस्था सकिगयो नि। ओ पाँडे सोल्टी,
किन हो?
पाँडे सोल्टी तिमी त मर्यौ अरे त। अहिले त पुरै गाउँलाई तर्साउँदै हिँडेछौ अरे भन्ने सुनेको थिएँ, अहिले त फेरि जिउँदै हिँड्या देख्छु। होइन के हो तिम्रो लाइन?
कतै बढी लै लै भित्ती, यो कुरा अलि गम्भीर छ के? तँ चुपचाप बस्न, बरु केही समस्या छ भने भन्, म तँलाई जे पनि सहयोग गर्न तयार छु नि, होइन?
अप्पो त्यसो हो भने मलाई अलि अलि डो देऊ न त, गोजीमा पनि फुटेको कौडी छैन। यो पालि चाहिँ रक्षालाई भगाएर अलि टाढै लैजाउँ कि भनेर के देऊ न।
ल यो लिएर जा भित्ती, रक्षालाई भगा। सकभर तैँले रक्षालाई काठमाडौँतिरै लिएर जा। फेरि केही आपद विपद पर्यो भने मलाई भन्न, म सहयोग गरौँला नि, होइन? लो नाति, तिमीलाई पनि यो ल लागेँ है त म।
यो हो नि त लाइन।
ओइ जिग्री, पाँडे हजुरबा त अहिले मालामाल छन् कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो यार, मान्छे त फटा नै हुन्, अब ल्यायो होला नि त कतैबाट। जे भए पनि अब रक्षालाई भगाउने चाहिँ स्योर भयो यार। That's it.
अब त यो जिग्रीसँग कुनै हालतमा पनि भाग्दिनँ। अस्ति पनि भगाउँछु भनेर त्यत्रो बिजोग बनायो, कहाँ जाने कहाँ बस्ने केही पनि ठेगान नभएको मान्छेसँग के भाग्नु?
अप्पो रक्षा के गरिरह तिमी? यता सुन न रक्षा, अब चाहिँ हामी फाइनल्ली भाग्छौँ ल।
के भाग्ने भनिरे? म त तिमीसँग भाग्दै भाग्दिनँ, तिम्रो केही कामै छैन।
अब त्यस्तो हुँदैन हो, हामी अब सिधै काठमाडौँ जाने ल। ए यहाँ हेर त, हामी भाग्नका लागि मैले पैसाको पनि व्यवस्था गरिसकेँ, त्यही भएर भोलि बिहान हामी 3 बजे भाग्छौँ। तिमी चाहिँ रेडी भएर चौतारामा आउने ल।
वाउ, हो र? त्यसो भए हुन्छ, भोलि बिहानै 3 बजे है त।
You and me top सकिगयो नि।
आहा, भोलि त 3 बजे भाग्ने, बल्ल मेरो सपना साकार हुने भयो।
र जिग्री, भोलि बिहान 3 बजे रक्षालाई भगाउन लागेको खुसियाली र त हामीबाट छुटेर जान लागेको दुःखद घडीलाई संयोजन गर्दै हाम्रो तर्फबाट गरिएको सानो विदाई कार्यक्रम हो यो। मेरो तर्फबाट जस्ट स्लो मोसनमा तँलाई दाम्पत्य जीवनको शुभकामना है।
Thank you Sangbo, thank you. जसरी नयाँ वर्षको सुरुवातसँगै जिग्री बोरोले रक्षालाई भगाउने जस्तो महान काम गर्न लाग्नु भएको छ, तपाईँले रक्षालाई भगाउनुहोस्, यस्तै भगाउनुहोस्, यस्तै भगाउनुहोस्, लगभग 7 समुद्र पारी बम्बई पुऱ्याउनुहोस्। र राम्रो पैसा पाउनुभयो भने बेचिदिनुहोस्, तर तपाईँ चाहिँ फर्किनुहोस् है।
भयो भयो यार।
भयो, जे होस् तपाईँ शुभकामना है। सानो बरु शुभकामना चाहिँ के को हो?
उफ, बल्ल 11 बजेछ। यो समय पनि कति ढिलो चले जस्तो लागेको। छिट्टै 3 बजिहाल्नु नि। आफूलाई जिग्रीसँग भागेर जानु कस्तो हतार भइसक्यो।
भान्डोहरू 11 बजिसकेछ यार। मेरो चाहिँ 3 बजे रक्षालाई लिएर भाग्नु छ होइन, त्यही भएर हल्का अब चाहिँ घरतिर लाग्नु पर्ने अवस्था। सकिगयो नि,
सकिगयो नि होइन, पार्टी अब सुरु हुँदैछ। यत्रो छुटिने बेलामा पुरा नाचगान गरेर छुटिनु परेन हामी।
2 नै पो बजिसक्यो,
2 नै बजिसक्यो। त्यसो भए चाहिँ चल्दैम यार,
3 पनि बजिसक्यो। नजिग्री चौतारामा आएर बसिसक्यो कि?
आधा घन्टा त सुत्नुपर्छ यार। जे होस् मेरा केटाहरू रमाइला छन्, खुसी लाग्छ मलाई, बडा मजा आयो यार आज। ल भनेको चाहिँ यही हो कि।
जिग्री, ओ जिग्री, बिहान 3 बजे भाग्ने भनेको होइन? अहिले तिमी यस्तो हालतमा के हो?
ह्यान्डसम केटाहरू त देख्नै नहुने यार, बाघमा अरे। केटीहरूको पनि के हो के हो पारा यार।
म रक्षा हो के? 3 बजे भाग्ने भनेको होइन?
रक्षा पो, सुन न रक्षा, अहिले म उठ्न सक्दिनँ होइन, अहिले तिमी मात्र भाग, तिमी भागेर भोलि कहाँ बस्छौ होइन, त्यहाँको लोकेसन मलाई देऊ, म भोलि भागेर त्यहीँ आइपुग्छु। अहिले चाहिँ सिरो गराइदेऊ न हौ।